तर थाहै नपाइकन नि तपाईँको उहाँ एकजना त्यो झ्यापे जुङ्गावाला हुनुहुन्छ नि सुमनजी, शमशेर हो, उहाँको चाहिँ म चाहिँ I have become a fan.
हजुर, शमशेर क्यारेक्टर उहाँको। हजुर,
त्यो मलाई यति मनपर्छ मलाई त्यो।
बारीको डिलमा ओखर बोट, ओखर बोटमा चिल बस्यो।
उहाँ नै आउनुभयो।
बारीको डिलमा ओखर बोट, ओखर बोटमा चिल बस्यो। भन्नै नहुने माया तिमीसँग साह्रै नै दिल बस्यो।
बडा फनी मान्छे।
बारीको डिलमा ओखर बोट, ओखर बोटमा चिल बस्यो। भन्नै नहुने माया तिमीसँग साह्रै नै दिल बस्यो। हन निर राजा आउनुहुन्छ भनेर भेट्न आएको हजुर हेर्दै कमेडी अनुहारको को पर्नुभयो होला?
म हजुर पीर राजा।
हजुर चाहिँ पीर राजा।
पिरै पिरले यस्तो भएको।
ए भनेपछि त यो सिद्धार्थ गौतमलाई भेट्न हिँडेको पुण्य गौतम भेटे जस्तो भयो। कार्ल मार्क्सलाई भेट्न जाँदाखेरि कलौटे भेटे जस्तो भयो। माग्नेजी हल्का रमाइलो है।
रमाइलो
अब निर राजालाई त म उहाँले लगाउने अत्तरबाटै चिन्दछु नि।
हो नि।
उहाँले सुडानमा छर्किनु भएको अत्तर स्विजरल्यान्डसम्म गनाउँदछ।
अत्तरले त बचाउँछ सरकार।
अब अत्तरले बसाउँछ भने हामी पनि जाउँ न त बस्न, यहाँ माग्नेका अगाडि के उभिनु, आखिर हामीसँग दिने पनि केही छैन।
छैन।
अब दिने मान्छेतिरै जाउँ है।
ए get out, get out, get out, get out.
ल म उठिदिनु पर्ने। ल ल ल।
यो चाहिँ मेरो नयाँ जेन्जी मुसारे हो। मान्छेलाई कुर्सीबाट उठाउन एकदमै सिपालु छ केटो। ओहो, म त निर राजालाई मात्र भेट्न आएको, सबैजना सुन्दर सुन्दर महानुभावहरू हुनुहुँदो रहेछ। सम्पूर्ण सुन्दर आत्माहरूप्रति मैले नमस्ते टक्राएँ। मेरो नाम चाहिँ शम्सेर सिंह चौलागाईं हो। मेरो जन्म राजकीय खानदानमा भए पनि बाल्यकाल एकदमै कष्टकर तरिकाले बितेको थियो। मेरो घरमा त खाना लाउनलाई शुद्ध धौधौ थियो। कतिसम्म भने नि केकीजी, हाम्रो घरमा त बिजुलीको तार पनि नाङ्गै घुम्थ्यो। अब त्यो अवस्था चाहिँ किन आयो मेरो घरमा गरिबीको भनेर भन्नुहुन्छ भने नि, अब घरका सबैजना कुखुराका प्वाखले कान कोट्याउने, बुवा पनि दिनैभरि बसेर कुखुराका प्वाखले कान कोट्याउनुहुन्थ्यो, छोरो पनि दिनैभरि बसेर कुखुराका पखेटाले कान कोट्याउनुहुन्थ्यो। बेरोजगारी यति धेरै थियो कि हाम्रा घरका सबै कुखुराहरू नाङ्गै घुम्थे।
सामन्ती बुढा कुखुरा पुरा खुइल्याएर पकाउन अल्छी लागेर अनि छोडिदियो होला अनि।
तिमीले जे कल्पना पनि गर्न सक्छौ, तिम्रो अलिकति यो कमजोरै छ। तर मेरो खानदानले प्रयास नगरेको भने होइन। मेरो हजुरबुवाले माछा पालन गर्नुभएको थियो, एक रुपियाँ पनि कमाउन सक्नु भएन।
अनि माछा पालनबाट कसरी एक रुपियाँ पनि भएन अङ्कल यार?
खोलामा लगेर पाल्नु भएछ नि। उहाँलाई पछि अर्को कसले हो नि कुखुरा पाल्दा फाइदा हुन्छ भनेर भनिदिएछ। उहाँले कुखुरा पाल्नु पनि भएछ, तर एक रुपियाँ फाइदा भएनछ।
अनि कुखुरा पालेपछि पनि फाइदा हुँदैन त अङ्कल?
उहाँले पाल्नु मात्र भएछ, बेच्नु भएनछ नि त। But he never gave up. उहाँले ट्राई गरिरहनुभयो। निर राजा सर, हजुरले नेपालमा पहिलोचोटि टेलिभिजन भित्र्याउनु भएको होइन?
त्यही छ, त्यसै भन्छ।
मेरो हजुरबुवाले चाहिँ नेपालमा पहिलोचोटि BCM भित्र्याउनु भएको।
के हो यो BCM भने फेरि?
अब BCM भनेको चाहिँ बोका च्याप्ने मेसिन।
त्यो व्यवसाय गरेपछि उहाँलाई एकदमै धेरै फापो। सोध किन?
किन?
किनभने यो सामन्तीहरूलाई चेप्ने काम फाप्दो रहेछ। अब यो पहिला पहिलाको कुरा नि। निर राजाज्यू, फेरि पनि एकचोटि हजुरलाई मैले नमस्ते टक्र्याएँ।
हजुर हजुर हजुर।
उहाँ चाहिँ नेपाली कला क्षेत्रमा विगत लामो समयदेखि मूर्धन्य योगदान गरेर धेरै मानिसहरूलाई कुशल जीवन बाँच्न प्रेरित गरेर आउनुभएको छ। एकचोटि उहाँका लागि जोरदार ताली। अनि तपाईँ त दीपक आचार्य काकु होइन? तपाईँले थुप्रै वर्ष भयो काम गरेको, पैसा कतिको कमाउनु हुँदैछ त?
पैसा अलिअलि कमाउँदैछु,
अलिअलि मात्र हो, अलिकति पुग्दैन भने म माग्ने बुढासँग मागिदिउँ कि?
माग्ने विचार गरिरहेको छु लास्टमा।
अब यो चलचित्र क्षेत्रमा पैसा कमाउन पनि अनुहारले साथ दिनुपर्ने रहेछ। तपाईँ अलिअलि मात्र राम्रो हुनुहुन्छ, थोरै कमाउनु भयो, माग्ने बुढालाई हेर्नु त करोडौँ कमाउनु भयो। मान्छे भनेको त यस्तो हेर्दै लैनो भैँसीको पाडो जस्तो पो हुनुपर्दछ।
पानी पानी।
हल्का रमाइलो, नरिसाउनुहोस् है, म चाहिँ अलिकति रुडली फन्नी छु अरे। ठमेलका खैरेहरूले भनेको मलाई। यो जेन्जीसँग लागेपछि त खैरेहरू भेट्न पाइरहन्छ नि।
हो र, कहाँ भेट्नु भयो रे?
होइन, यसो बजारमा जेन्जीहरूले विदेशी भेट्छन् भन्ने हल्ला छ, त्यहाँ एक सर्ट दिएको नि। तपाईँ त के की अधिकारीजी होइन?
हो।
तपाईँले बोक्सीको घर भन्ने चलचित्र बनाउनु भएको, अनि त्यो बोक्सीको घरमा आफै बस्नुहुन्छ कि भाडामा दिनुभएको छ? तपाईँलाई पनि म राम्रोसँग चिन्दछु, एलिना बराइली।
अञ्जना बराइली हो अङ्कल।
त्यसो भए राम्रोसँग चिन्दो रहेनछु। अब मैले उहाँको महाभोज भन्ने चलचित्र पनि हेरेको छुइनँ। अब टिकटक खोल्दै पछि उहाँ आउनुहुन्छ, त्यहाँ पनि मैले तपाईँलाई देखेकै छैन। अब नचिनी नचिनी तपाईँलाई म उज्जवल भविष्यको शुभकामना दिन चाहन्छु है।
धन्यवाद।
हजुरहरूको परान चलचित्रको मैले ट्रिजर र टेलर दुवै हेरेँ, एकदमै उत्कृष्ट लाग्यो। तपाईँहरूलाई धेरै धेरै शुभकामना छ।
धन्यवाद।
र स्टेजमा उपस्थित हुनुभएका तपाईँहरू सबै सुन्दर अनुहारलाई फेरि पनि एकचोटि प्रणाम टक्र्याएँ। स्टेजमा रहनुभएका सबै सुन्दर अनुहारलाई नमस्ते टक्र्याएको काकुले किन फर्काएको हो पनि?
म त मैले मात्रै फर्काउनु पर्ने होला जस्तो लागेको थियो।
मुसारे, मैले तँलाई भनेको हो कि होइन, अनुहार जस्तो भए पनि कन्फिडेन्ट भनेको मान्छेमा हुनु पर्दछ।
हजुर सरकार।
देखिस् उहाँको कन्फिडेन्ट। ल, अब म तपाईँहरूलाई शुभकामना दिएर लाग्दछु। आइदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you.
गइसकेको छुइनँ।
केही बाँकी छ अझै?
अनुहार चाहिँ डाकु, मान्छे चाहिँ काकु। मनैदेखि शुभकामना छ है मेरो प्यारो मान्छेलाई।
हस्, धन्यवाद।
चुप्पा पनि गरिदिउँ कि?
अब ठिक छ यति।
ल मुसारे, उहाँ त मैले एकदमै मान्ने मान्छे हो, जा खुट्टा छुएर आइज।
हजुर सरकार। मैले पनि मान्ने हो सरकार।
तैँले पनि मान्ने हो।
हो।
अब उसलाई मात्र छुन लाएर पनि भएन, आशीर्वाद जहिले पनि माग्छु तैँले दिनुहोस् है।
म त तपाईँको यो जुङ्गे अनुहार सपनामा पनि देख्न थालेँ।
धेरै धेरै खुसी लाग्यो। तपाईँले मेरा बारेमा दुई शब्द बोलिदिँदा म चार शब्द खुसी हुन्छु। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।